र साथीहरू, हामीले चाहिँ पोर्क मोमो खाँदैछौँ है। नमस्कार छ साथीभाइ सबैजनालाई। आज चाहिँ हामी पोर्क मोमो बच्चा बच्चीले खानु मन गरे। हामी चाहिँ किनेर त्यति साह्रो खाँदैनौँ क्या, मोमै किनेर खाँदैनौँ कोही बेला भने हो, नत्र भने त्यो किनेको त अचारले त घाँटी दुख्छ, इम्ली हुन्छ कि के हुन्छ।
किनेर पनि साध्य पनि छैन किनेर हामीलाई त होइन।
किनेर पनि साध्यै छैन साथीहरू, हामी त धेरैजना छौँ नि त। अनि के के
6-7 प्लेटले पनि भ्याउँदैन होइन।
एक एक प्लेट गरेर पनि 6 प्लेट हुन्छ, 6 प्लेटले अगाइँदैन। अनि पैसाको नाश भनेर हामी चाहिँ यसरी बनाएर खान्छौँ है। यो पोर्क मोमो हो।
हामी भनेको जाँगरिलो हो, जाँगरिलो हो होइन।
यता फेरि बफ मोमो मात्रै पाउँछ नि त। हाम्रो कालीले नि बफ त्यति साह्रो मन पराउँदैन, भित्रको खाँदै खाँदैन। अनि हामी पनि त्यति साह्रो बाहिरको किनेर खाँदैनौँ। बाहिरको किनेर खाने भनेको चाहिँ सेकुवा मात्रै है। सेकुवा पायो भने चाहिँ उडाउँछौँ फेरि जति पनि, बाहिरको भनिँदैन, घरको भन्दा बाहिरको मिठो हुन्छ सेकुवा चाहिँ।
त्यही त।
हो होइन, घरमा पोलेर खायो कति दुःख हुन्छ, बाहिरको खायो आनन्द हुन्छ। यो मोमो चाहिँ हामी आफै घरमै बनाउँछौँ है साथीहरू, पोर्क मोमो।
आनन्द हुन्छ।
तपाईँहरू पनि आउनुहोला, खानुहोला। टमाटरको अचार टक्क बनाएर म भुटेर बनाउँछु टमाटर। फेरि फुपू भन्दाखेरिलाई कहिले पनि अल्छी लाग्दैन है यो यस्तरी बनाएर खानुको लागि चाहिँ हामीलाई कहिले अल्छी लाग्दैन। यसो कुकहरू चाहियो भने, यसो केही पार्टी सार्टी पऱ्यो भने हामीले बोलाउनु होला है, हामी आउनेवाला छौँ होइन।
आनेवाला छौँ ढन्टरान गरेर क्या,
मेरो फुपूले पनि काम चाहिँ गर्न सक्नुहुन्छ, खुट्टा लठ्याङ लठ्याङ गर्दा पनि आउनुहुन्छ है। ल है साथीहरू, यस्तै छ, दुःख सुख गरी खानु पऱ्यो। जे जस्तो भए पनि केटाकेटीलाई खुसी नै राख्नु पर्दो रहेछ त। बाबुआमा भएपछि त गाह्रो छ त हौ जिन्दगी। उनीहरूले भनेको थियो किनिदिनै पऱ्यो, भनेको थियो पकाइदिनै पऱ्यो। अनि हिजोदेखि बाबुले मोमो खानु पाउन्थ्यो, पोर्क मोमो मम्मी भन्छन्, त्यो भएर किनेकोले आउँदैन, फेरि मन पनि पराउँदैन मियाङले पनि है किनेको। यस्तै छ साथीहरू।
मिठो पनि हुँदैन नि त।
अब हामी खाएको पनि देखाउँछौँ है, बनाएको त यस्तै हो, अब यस्तै त हो, यसरी नै पोका पार्ने हो। खासै मजाले त आउँदैन, सेपाल टेपाल, जे होस् घरमा खानु चाहिँ हुन्छ, बुट्टा सुट्टा चाहिँ छैन। अब जसो तसो खानुको लागि चाहिँ जे होस्।
उहिले पनि के अरे म भर्खरको हुँदाखेरि यस्तो बोतलले कति कार्यहरूमा होइन बेलिएको थियो जसले पनि। अब त्यो त अब यस्तो बेल्नाहरू अब हुन्थ्यो कि हुँदैन थियो, हुन्थ्यो होला नि अब पहिलाकोहरूले हुने नहुने होइन, याद नगर्ने। अनि यस्तो यस्तो पनि त्यो रातो खालको सेरी क्या हजुरले बेलिन्थ्यो होइन। अनि अहिले आएर फेरि बेल्न हराएकोले गर्दा अझ दिउमा अब चाहिँ यही होला कहाँ।
त्यस्तै त्यस्तै भेट्न त्यही कुनामा कहाँ थियो हौ।
त्यही त
ल साथीहरू, अब हामीले चाहिँ पकाएर टक्क खाए। आज आँखा चिम्लेर खाने के हो?
आँखा चिम्लेर होइन
च्यालेन्ज गरेर, च्यालेन्ज नगरेर धेरै भयो त हामीले त।
हुन्छ। के गर्नु र फेरि उमेरको हकबन्दीले त च्यानो गर्नु पनि सुहाउँदैन र
सुहाउँछ झन्।
गर्ने भए गरौँ,
ल साथीहरू, अब खाएको देखाउँछु म है। यस्तै बनाएको त अब पछि पाकेको देखाउँला अनि।
भरे हेर्नु होला।
ल साथीहरू, मेरो छोरी चाहिँ स्कुलबाट आएर उनीहरूलाई पोर्क मोमो साह्रै मनपर्छ कि, दिन थाल्यो दनक। अघि दुई तिनवटा त खाइसक्यो होला, 3 3 6 3 3 9 10 11 12वटा अझै छ, त्यो पनि ठुल्ठुलै। हेर्नुहोस् न है, वाउ दिन्छ। पोर्क मोमो साह्रै मन पराउँछ है साथीहरू। कस्तो छ त छोरी?
मिठो।
मिठो छ? अनि तिम्रो दाँत के भयो?
निकालिदिनु भयो तपाईँले।
ए
एउटा चाहिँ म निकालेको।
के गर्दा? ए दाँत त
यो दादा, यो दाँत पछाडिको हल्लेछ।
ल अब त आउँदैन, बुढी भयो तिमी,
आउँछ।
आउँदैन होला।
आउँछ फोर क्लासदेखि।
हो। अनि अहिले खानु अप्ठ्यारो हुन्छ कि हुँदैन? हुँदैन।
चक्लेट खानु अप्ठ्यारो हुन्छ।
चक्लेट खाएर किराले दाँत खाएको छ छैन? आएको त छैन होला। ओ ए किराले त बन्दै नखाएको रहेछ त।
गो नमस्ते सबैजनालाई, हाम्रो च्यानल हेर्नुहुने नानी बाबु सबैलाई। आज चाहिँ मोमो खाँदैछु म। आज फर्स्ट चाहिँ म खाने, खाएँ ल, झन्डै खाएको हौ। सबै भेला भएर खाउँ भने ताल नमिल्ने, तालमेल नमिल्ने, त्यही भएर कोही पाक्ने कोही खाइँदैछ, अझै बनाउनु पर्ने छ होइन। अझै पिठो छ, यहाँ डल्ला छ, आमामा कति छ कति छ। मन बलियो हुनु पऱ्यो क्या, अनि बनाउनु पऱ्यो। सबैजना भेला हुँदाखेरि ढिलो हुन्छ, त्यही भएर। सुँगुरको मासुमा को कोलाई मोमो मनपर्छ, आउनु होला, आउनु होला, आउनु होला, हामी बनाएर दिनेवाला छौँ।
ल साथीहरू, सबैजना खाइसक्यो, अब मेरो पालो है। बच्चा बच्चीले खाइसके, म लास्टमा एक्लै खाँदैछु। के गर्नु, केटाकेटी खाइसक्यो। यो मोमो चाहिँ फुपूले बनाइदिनु भएको है मलाई। दामी भयो। दामी भयो, मिठो भयो साथीहरू।
मोमो पनि म जस्तो जस्तै बनाइएछ त। वाउ। लामो भिडियो हुन्छ हो, यो त लामो हुन्छ।
वाह हो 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 हो, आमामा। यो मोमो ठुलो ठुलो भएकोले गर्दा मलाई भरि पुग्ने भयो। कतिवटा खायौँ भने 8-10वटा त खाइयो होला होइन, 5वटा खानु सकिएन रहेछ। खानुभन्दा धेरै दिएछ नि त हौ मलाई, त्यही भएर आजलाई यति नै, बाई बाई।